जिल्ला अदालत बाँकेका न्यायाधीश इन्द्रबहादुर कठायतले 2080 पुस 26 गते निक्षेपकर्तालाई रकम फिर्ता गर्नु र संगठित ठगहरूलाई जेल सजाय र जरिवाना गर्नु भनी आदेश सुनाउँदा बाँके कर्मनाकी सुशीला जरबट न्यायसँगै सहकारीमा जम्मा गरेको 5 लाख रुपैयाँ सावा ब्याजसहित फिर्ता पाउने आशामा हुनुहुन्थ्यो। तर आदेश कार्यान्वयनमा भएको ढिलाइले उहाँको धैर्यको बाँध भत्किँदै गएको छ।
शुरू से जुलूस उठावागा, भूखन प्यासन मरेगा। अब सरकार इतना ढीला करे, हमारे लोन के लड़कन के पढ़ाई बर्बाद भवा। इतना गरीब गरीब आदमी पैसा रखे है, कोई झाड़ू पोछा कहीं कहीं रखी, कोई चप्पल ही नहीं पहना था हमरे लोन जनता में। हमें लोन का सरकार कौन न्याय दी? कोई न्याय नहीं दी।
हिर्मिनियाका अर्का पीडित बुचुवा रजकले पनि हरेक दिन जिल्ला अदालत र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको चक्कर लगाउँदै आउनु भएको छ, किनकि जिल्ला अदालतको आदेश विरुद्ध सञ्चालकहरू उच्च अदालत पुगेका छन्। उच्च अदालतले पनि जेठ 14 गते नै जिल्लाकै आदेश सदर गरेको छ। निमुखा बचतकर्ता न्यायका लागि अझै कति वर्ष प्रतीक्षा गर्नुपर्ने हो, निराश देखिन्छन्।
जमादारी गरेको पैसा त्यहाँबाट धेरै 6-7 वर्षदेखि दगुर्दा दगुर्दा परेसान भइरहेको छु। अब कुनै न्याय छैन, केही छैन। मान्छेलाई चाहिँ यो महिनामा आउनु, त्यो महिनामा आउनु मात्रै भनेर चाहिँ गरिरहेछन्, टाइम पास मात्रै गराउँछन्।
जिल्ला प्रशासन र अदालत नजिकैको यो सहकारी वित्तीय संस्थाका सञ्चालक समितिका 19 जना मध्ये 7 जनाले त जेल सजाय समेत काटेर निस्केका छन्। तर उनीहरूको जाय जेथाबाट रकम असुल गरी निक्षेपकर्तालाई दिनुपर्नेमा कुनै सरकारी निकायले चासो दिएका छैनन्, जसका कारण सहकारी संस्था खोलेर रकम अपचलन गर्नेहरूले उन्मुक्ति पाउने त होइनन्, 25 लाख रुपैयाँ गुमाउनु पर्ने अवस्थामा पुग्नुभएका निक्षेपकर्ता शुक्ला सशंकित हुनुहुन्छ।
अब हाम्रो मुद्दा उच्चमा पनि फैसला भइसक्यो, त्यो पनि पूर्ण पाठ हामीले पाएको छैनौँ। त्यसपछि अब जिल्लाको फैसला अनुसार ब्याङ्क सुचारू गरेर बाहिर रहेको 7-8 करोड रुपियाँ लगानी असुल गर्ने, त्यही हो। असुल गरेपछि त्यही केही राहत आउला जनतालाई।
जिल्ला अदालत बाँकेले यो सहकारीका 3 जना अध्यक्ष सहित 19 जनाले 12,000 भन्दा बढी निक्षेपकर्ताहरूको 35 करोड 85 लाख 91 हजार 113 रुपैयाँ अपचलन गरी ठगी गरेको ठहर त गर्यो, तर निक्षेपकर्ताहरूले गुमेको रकम कहिले पाउने हुन् टुङ्गो छैन।
अदालतले दुई तहबाट सदर गरिसकेको अवस्था छ। अदालतले पनि त्यही निर्देशन दिएको छ कि ब्याङ्क सहकारी विभागले चलाउने व्यवस्था मिलाओस्, कर्जा तिर्न पर्नेबाट कर्जा असुल गरोस्, होइन जसले कर्जा तिर्न सक्दैन उनको जग्गाहरू लिलाम गरोस् र त्यो जति पैसा आउँछ अथवा जुन यो अभियुक्तहरू छन् जसले चाहिँ अब तिर्नुपर्ने ठहरेको छ उनीहरूबाट पनि उनको जग्गा जमिन लिलाम गरेर जुन उनीहरूले ग्यारेन्टी दिएका छन् त्यो जग्गा जरुर या उनीहरूले पैसा तिर्नु पर्यो कि उहाँहरूको जग्गा जमिन धितोहरू सबै लिलाम गरेर जनताको पैसा दिने प्रक्रिया चाहिँ अब तत्काल सुरु गरिदिइहाल्नुपर्छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले सहकारी वित्तीय विकास संस्थाका अध्यक्ष, सञ्चालक समितिका पदाधिकारी र कर्मचारी सहित 41 जना विरुद्ध 2076 असोज 28 गते ठगी र संगठित अपराधको कसुरमा मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता भएको 4 वर्षपछि जिल्ला अदालतले गृह प्रशासन, राष्ट्र बैंक, लुम्बिनी प्रदेश सरकारको सहकारी विभागका रजिस्ट्रार सहितको नयाँ सञ्चालक समिति गठन गरी अपचलन भएको रकम खोज्न र पीडितलाई भुक्तानी दिन पनि आदेश गरेको थियो। तर सबै सरकारी निकायले आदेशको पालना तथा कार्यान्वयनप्रति पटक्कै चासो दिएका छैनन्।